सम्पूर्णमा नमस्कार, म अमर खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 4 वर्ष स्नातक तह BEd, BBS, BA, BSc, BFA third year regular and partial 2083 को परीक्षा आवेदन फारम सम्बन्धी जानकारी दिन गइरहेका छौँ। जुन त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयको केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय बमोजिम आज मिति 2083 साल 5 महिना 5 गतेको निर्णय बमोजिम परीक्षा आवेदन फारम खुलाउने निर्णय गरिएको छ र यसका लागि परीक्षा आवेदन फारम 2083 साल 5 महिना 5 गते अर्थात् आजका मितिदेखि असोज 5 गतेसम्म 2083 साल 6 महिना 5 गतेसम्म सिङ्गल दस्तुरमा परीक्षाको आवेदन फारम भर्न सक्नुहुनेछ भने त्यसै गरी डबल दस्तुरको हकमा 2 दिनको बाटोको म्याद राखेर त्यसै गरी डबल दस्तुरको हकमा चाहिँ 2083 साल 6 महिना 8 गते अर्थात् 2083 साल असोजको 8 गतेदेखि 2083 साल 6 महिना 14 गते अर्थात् 2083 साल असोज 14 गतेसम्म डबल दस्तुरमा पनि परीक्षाको आवेदन फारम भर्न पाउनुहुनेछ। र हाम्रो एकदमै धेरैजना विद्यार्थीहरू साथीभाइहरूले के क्वेसन गरिराख्नु भएको थियो, थर्ड इयरको सर फारम छिटो खोलिदिनु पऱ्यो, कहिले खोल्नुहुन्छ, कहिले इक्जाम हेर्नुहुन्छ भनेर एकदमै क्वेसन गरिराख्नु भएको थियो। हामीले चाहिँ छिटै खोल्नेछौँ भनेर भनेका थियौँ, जसमा चाहिँ हाम्रो थर्ड इयर रेगुलरको चाहिँ के थर्ड इयर रेगुलर एन्ड पार्सियलको चाहिँ नतिजा आइसकेपछि हामीले खोल्ने प्लान गरेका थियौँ। तर बिएफएको हकमा चाहिँ अलिकति टाइम लागेको हुनाले सो बिएफएलाई पनि यसैसँग मर्ज गरेर परीक्षा आवेदन खुलाउने प्लान भएको थियो हाम्रो। सोही अनुसार बिएफएको पनि नतिजा आइसक्यो, सम्भवतः दुई दिन तिन दिन अगाडि परीक्षाको नतिजा आयो र सोही अनुसार हामीले आज त्यसको सबै कुराहरू तयार गरेर हाम्रो थर्ड इयर रेगुलर एन्ड पार्सियलको चाहिँ परीक्षाको आवेदन फारम खुलाउने निर्णय गर्यौँ। र परीक्षा अब यसको चाहिँ मङ्सिरमा त अलिक गाह्रै होला, पुससम्म चाहिँ यसको पनि परीक्षा सञ्चालन हुनेछ। र यसलाई चाहिँ हामीले अब यो आवेदन फारम खुले पनि अब यसको चाहिँ सम्पूर्ण इन्फर्मेसनहरू कहाँ के गर्ने कसो गर्ने भन्ने कुराको जानकारी हामी विद्यार्थीले चाहिँ अनलाइनबाट कसरी भर्न सक्नेछन्, त्यसै गरी क्याम्पसको रोल के हो, त्यो सम्पूर्ण कुराको चाहिँ हामीले यसै भिडियो मार्फत जानकारी दिनेछौँ। फारम कसरी भन्ने कुरा चाहिँ, किनभने यो भिडियोलाई चाहिँ अन्त्यसम्म हजुरले हेर्नुहोला। हामीले अन्तिममा चाहिँ हजुरले परीक्षाको आवेदन फारम कुन भिडियो हेरेर गर्ने, कुन भिडियो हेरेर लगइन बनाउने भन्ने कुराको पनि जानकारी हामी हजुरलाई यसै भिडियो मार्फत जानकारी दिनेछौँ। सो यसलाई चाहिँ मैले ढिला नगरी हजुरलाई चाहिँ म स्क्रिनतर्फ लिन्छु है त। र अर्को कुरो हजुरले के बुझ्नुहोस् भने हामीलाई चाहिँ यो परीक्षा आवेदन जुनसुकै कुरा परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका सम्पूर्ण कुरा चाहिँ हामीले तिनवटा साइटबाट हेर्न सक्छौँ। जस्तै हाम्रो भनेको दुईवटा सोसियल मिडियाका छन्, जस्तै एउटा हाम्रो जस्तै अर्को हाम्रो एउटा भनेको हाम्रो वेबसाइटबाट हेर्न सकिन्छ, त्यसै गरी अर्को भनेको फेसबुक, त्यसै गरी अर्को हाम्रो युट्युब च्यानलबाट पनि सम्पूर्ण कुराको जानकारी लिन सकिनेछ। म तपाईँहरूलाई एक एक गरी देखाउँछु। सर्वप्रथम चाहिँ म वेबसाइटबाट कसरी हेर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु है त। वेबसाइटमा जानको लागि सर्वप्रथम हजुरसँग भएको कुन ब्राउजर छ, मोबाइल अथवा ल्यापटपमा भएको हजुरले ब्राउजर खोल्न पर्ने हुन्छ। ब्राउजरको सर्च बारमा जानु, ब्राउजरको सर्च बारमा गएर परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस राख्न पर्ने हुन्छ। परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको एड्रेस रहेको छ www.exam.tu.edu.np रहेको छ। हजुरले ब्राउजरको सर्च बारमा गएर exam.tu.edu.np type गरेर इन्टर गर्नुपर्ने हुन्छ। जब हजुरले exam.tu.edu.np type गरेर इन्टर गर्नुहुन्छ अनि चाहिँ परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटको इन्टरफेस देखिनेछ र वेबसाइटको इन्टरफेस यस्तो रहनेछ। यहाँनिर हजुरले देख्न सक्नुहुन्छ, यहाँनिर about us, notices, news and events, download result, student portal, contact us, FAQ, old website र युट्युब च्यानल छ। यहाँनिर हजुरले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ हेर्नु त राइट साइड कर्नरमा चाहिँ यहाँनिर फेसबुक, ट्विटर लिङ्क दिन्छ। यहाँनिर हजुरले फेसबुकमा क्लिक गर्नुभयो भने परीक्षा नियन्त्रण कार्यालयको फेसबुक पेजमा रिडाइरेक्ट हुनेछ भने साथै यहाँनिर तलपट्टि रहेको छ युट्युब च्यानल भनेर, यसमा हजुरले युट्युब च्यानलमा क्लिक गर्नुभयो भने परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको युट्युब च्यानल देखाउने, यो युट्युब च्यानल देखाउँछ। यो युट्युब च्यानलको भिडियोजमा गएर हजुरले चाहिने इक्जाम फारम कसरी भर्ने, टास्क पेपर प्रोभिजनको लागि कसरी आवेदन दिने, तपाईँको अन्य जस्तै रिटर्निङ कसरी गर्ने, लगइन कसरी बनाउने, रजिस्ट्रेसन कसरी गर्ने भन्ने सम्पूर्ण कुराहरूको हामीले भिडियो यहाँ अपलोड बनाइराखेका छौँ। हजुरले लास्टमा गएर हेर्न सक्नुहुनेछ। र फारम भर्नको लागि हजुरले के गर्नुहोला भने यहाँनिर एकदम तल त्यो भिडियोजमा गएर एकदम त्यो च्यानलको भिडियोजमा गएर तलपट्टि जानुहोला। तलपट्टि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ online TU exam form student campus and OCOE भन्ने छ। हजुरले यो भिडियो हेरेर चाहिँ परीक्षाको आवेदन फारम कसरी भर्ने भन्ने सम्बन्धी हामीले सम्पूर्ण कुराको जानकारी यसै भिडियोमा दिएका छौँ। हजुरले यो भिडियो हेरेर चाहिँ आफ्नो घरमै बसेर परीक्षाको आवेदन फारम भर्नुहोला। किनभने क्याम्पसले तपाईँहरूको परीक्षाको आवेदन फारम भरिदिँदा किनभने अप्सनल, इलेक्टिभ, माइनर, मेजर सब्जेक्टहरू चाहिँ गलत भरिदिन सक्छ, जसले गर्दा रिजल्टमा मात्रै ह्याम्पर होइन कि तपाईँको भोलिको दिन डकुमेन्ट इस्यु गर्दासम्म इस्यु आउने गर्छ। त्यसैले हजुरले सकेसम्म यो भिडियो हेरेर घरमै बसेर परीक्षाको आवेदन फारम भर्नुहोला। र परीक्षाको आवेदन फारम भर्नुभन्दा अगाडि चाहिँ हजुरले यसको लागि चाहिँ लगइन एक्सेस चाहिने गर्छ। जुन परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको स्टुडेन्ट पोर्टल छ, त्यो स्टुडेन्ट पोर्टलको चाहिँ लगइन एक्सेस बनाउनको लागि यसको माथिपट्टि हेर्नु त यो how to यहाँनिर छ नि, म जहाँनिर कर्सर घुमाइरहेको छु यहाँनिर हजुरले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ how to create an online student portal login भनेर छ। यो भिडियो हेरेर चाहिँ हजुरले लगइन एक्सेस बनाउन सक्नुहुनेछ। र यो लगइन एक्सेस यो भिडियो हेरेर लगइन एक्सेस बनाइसकेपछि हजुरले यो भिडियो हेरेर चाहिँ अनलाइन फारम चाहिँ भर्न सक्नुहुनेछ। म यसको जानकारी दिँदै गर्नेछु। सर्वप्रथम म हजुरलाई चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट खुलेको छ। यो वेबसाइटबाट चाहिँ हजुरलाई त्यो परीक्षा आवेदन फारम सम्बन्धी जानकारी कहाँबाट लिने भन्ने कुराको चाहिँ जानकारी दिन गइरहेको छु है त। त्यसमा चाहिँ हजुरले चाहिँ यहाँनिर हेर्नु त सेकेन्ड नम्बरको मेनुमा रहेको छ नोटिसेस भनेर चाहिँ हजुरले चाहिँ नोटिसेसमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले नोटिसेसमा क्लिक गर्नुहुन्छ अनि यस्तो स्क्रिन देखिनेछ नोटिसेस भनेर। यस्तो स्क्रिनको तलपट्टि जानु, यहाँनिर हेर्नु त नोटिसेस भनेर देखायो र अर्को तलपट्टि गएर title, publish date from, publish date to, select notice type भन्ने छ र अर्को यहाँ सर्च एन्ड रिसेट भन्ने, रिफ्रेस भन्ने बटन हुन्छ। त्यहाँनिर हजुरले देख्न सक्नुहुन्छ सिलेक्ट नोटिस टाइपमा क्लिक गर्नुभयो भने नम्बर अफ अप्सनहरू चाहिँ ड्रप डाउनमा एभाइलेबल देख्न सक्नुहुन्छ। हजुरले चाहिँ कुन चाहिँ क्याटेगोरीको इन्फर्मेसन चाहिएको, जस्तै यो परीक्षामा इक्जाम सेड्युल सम्बन्धी, exam form, exam center, exam result, general returning result, convocation, practical assessment, project, कुन चाहिँ खाले कुन क्याटेगोरीको हजुरले इन्फर्मेसन चाहिएको त्यही अनुसारको हजुरले सिलेक्ट गरेर हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ म यहाँनिर गएँ। यहाँनिर गएर मैले आज चाहिँ हाम्रो परीक्षा आवेदन फारम सम्बन्धी हेर्न गएको। परीक्षा आवेदन फारम सम्बन्धी इक्जाम फर्म क्लिक गर्छु। इक्जाम फर्म क्लिक गरिसकेपछि यहाँनिर चाहिँ सर्च भन्ने बटनमा क्लिक गर्छु। जब हामी सर्च भन्ने बटनमा क्लिक गर्छौँ अनि के देखिन्छ हेरौँ है त। जब हजुरले सर्च भन्ने बटनमा क्लिक गर्नुहुन्छ अनि हजुरले यस्तो स्क्रिन देखिन्छ। यस्तो स्क्रिन देखेपछि हजुरले स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। स्क्रोल डाउन गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ सुरुमै 5 भाद्र 2083 इक्जाम फर्म ओपन, 4 वर्ष BEd, BBS, BA, BSc, BFA third year regular and partial 2083 भनेर छ, जुन चाहिँ इक्जाम फर्म ओपन भयो भने चाहिँ हजुरले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यस्तो स्क्रिन देखाउनेछ र अगेन हजुरले स्क्रोल डाउन गर्नुपर्ने। स्क्रोल डाउन गरिसकेपछि तलपट्टि चाहिँ डाउनलोड भन्ने अप्सन छ, डाउनलोड भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। जब हजुरले डाउनलोडमा भन्नेमा क्लिक गर्नुहुन्छ अनि हजुरले चाहिँ त्यसको सूचना देख्न पाउनुहुनेछ। यहाँनिर हेर्नु होला, पब्लिस डेट 2083 5 महिना 5 गते अर्थात् आज मिति रहेको। त्यसै गरी 4 वर्ष BBS, BEd, BSc, BA, BFA third year regular and partial 2083 भनेर चाहिँ यहाँनिर 4 वर्ष स्नातक तह BBS, BEd, BSc, BA, BFA तेस्रो वर्षको नियमित तथा आंशिक परीक्षा दिने परीक्षार्थीहरूको लागि परीक्षा आवेदन फारम भन्ने सम्बन्धी सूचना भनेर त्यसै तल हजुरले हेर्न सक्नुहुन्छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुसार 2083 सालमा सञ्चालन हुने 4 वर्ष स्नातक तह BBS, BEd, BSc, BA, BFA तेस्रो वर्षको नियमित तथा आंशिक परीक्षा दिने परीक्षार्थीहरूले परीक्षा आवेदन फारम भरी केन्द्रीय परीक्षा सञ्चालक समितिको निर्णय अनुसार बुझाउन हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भने त्यसै गरी परीक्षा आवेदन फारम सम्बन्धमा हुनेछ। परीक्षा आवेदन फारम सम्बन्धमा चाहिँ परीक्षा आवेदन फारम अनलाइन मार्फत विद्यार्थीले आफै पनि भर्न सक्नेछन्, क्याम्पसले पनि भर्न सक्नेछ र त्यसै गरी भरि सबै प्रक्रिया पुऱ्याइ भर्नुपर्नेछ। यसको हकमा चाहिँ हामीले क्याम्पसले पनि भरिदिन सक्नेछ तपाईँहरूले यदि भर्न आएन भने। तर सकेसम्म चाहिँ हजुरले आफ्नो मोबाइलको प्रयोग गरेर चाहिँ परीक्षा आवेदन फर्म होला। परीक्षा आवेदन फारम कसरी भर्ने कुरा चाहिँ अघि हामीले भिडियोमा पनि देखायौँ र त्यसै गरी अन्तिममा पनि हजुरले परीक्षा आवेदन फारम कसरी भर्ने भन्ने त्यो कुन भिडियो हेरेर चाहिँ हजुरले भर्न सक्नुहुन्छ भन्ने कुराको पनि जानकारी दिन्छौँ र यसअघि पनि हामीले दिएका छौँ है त। यसमा अन्यथा हुन गएमा त्रिवि परीक्षा नियन्त्रण कार्यालय जवाबदेही हुने छैन। 4 वर्ष स्नातक त है। अब यहाँनिर एकदम एकदम इम्पोर्टेन्ट पोइन्ट चाहिँ यहाँनिर हेर्नु होला है। यहाँनिर हामीले लेखिदिएका छौँ 4 वर्ष स्नातक। अब यो फारम चाहिँ कसले भर्न पाउनेछन् त? अहिले चाहिँ हामीले 2083 सालको थर्ड इयरको रेगुलर एन्ड पार्सियल परीक्षा आवेदन त फारम खोल्यौँ, तर यो कुन चाहिँ भर्ना समूहको लागि हो, जस्तै कस्तो कस्तो परीक्षार्थीहरूले चाहिँ यसमा चाहिँ परीक्षा आवेदन फारम भर्न पाउनेछन् भन्ने जानकारीको लागि है त। 4 वर्ष स्नातक त 2080 सालमा जो जसले है भर्ना गरे रेगुलरको हकमा, यो थर्ड इयर 2083को थर्ड इयर रेगुलर चाहिँ कसले दिन पाउनेछन् भने जो जसले चाहिँ 2080 सालमा भर्ना गरेर 81 सालमा प्रथम वर्षको परीक्षा दिएका थिए है। 2080 सालमा भर्ना गरेर 2081 सालमा जो जसले भर्ना के 2080 सालमा भर्ना गरेर 2081 सालमा जो जसले चाहिँ प्रथम वर्षको प्रथम पटक परीक्षा दिएका थिए त्यस्ता परीक्षार्थीहरूले चाहिँ यो 2083 सालको रेगुलरको थर्ड इयरको रेगुलरको परीक्षा दिन पाउनेछन् भने त्यसै गरी साथै यहाँनिर हेर्न सक्नुहुन्छ आंशिक परीक्षार्थीको हकमा 4 वर्ष स्नातक तह 2075 सालमा भर्ना भई 2076 सालमा जो जसले चाहिँ फर्स्ट इयरको परीक्षा दिएका थिए त्यस्ता परीक्षार्थीहरूका लागि यो तेस्रो वर्षको के अरे आंशिक परीक्षा अथवा पार्सियल परीक्षा चाहिँ अन्तिम पटक हुनेछ। भन्न खोजेको चाहिँ हजुरले के भन्नु, रेगुलर क्रममा 80 सालमा भर्ना भएर 81 सालमा जसले फर्स्ट दियो, 82 सालमा जसले सेकेन्ड दियो, त्यसले चाहिँ 83 सालमा थर्ड इयरको रेगुलरको परीक्षा दिन पाउनेछ भने त्यसै गरी आंशिक परीक्षार्थीको हकमा चाहिँ ज जसले चाहिँ 2075 सालमा भर्ना भएर ज जसले चाहिँ 76 सालमा प्रथम वर्षको परीक्षा दियो, त्यसै गरी 77मा सेकेन्ड, त्यसै गरी 78मा थर्ड भनेको 78 सालमा जसले चाहिँ रेगुलरको थर्ड इयरको परीक्षा दियो 78 1, 79 2, 80 3, 81 4, 82 5 र 83 6 भनेको 2078 सालमा ज जसले थर्ड इयरको रेगुलरको परीक्षा दिएका थिए त्यस्ता परीक्षार्थीहरूको लागि चाहिँ थर्ड इयरको चाहिँ अन्तिम पटकको चाहिँ मौका के अन्तिम पटकको चाहिँ आंशिक परीक्षा हुनेछ। यदि चाहिँ 78 सालमा ज जसले थर्ड इयर रेगुलरको परीक्षा दिए र यदि 83 सालमा चाहिँ हजुर पनि अझै पनि पास हुन सक्नु भएन भने तपाईँको लागि मौका अफ भयो, तपाईँको लागि परीक्षा अब पार्सियल एटेम्प पनि अफ भयो। तपाईँले चाहिँ अब थर्ड इयर पनि फेल हुनुभयो भने तपाईँको लागि अब कुनै एटेम्प बाँकी रहने छैन, तपाईँले अर्को मौका परीक्षा कुर्नुपर्ने हुन्छ। मौका परीक्षा कहिले खुल्ने भन्ने कुनै जानकारी हुँदैन है। त्यसैले हजुर चाहिँ के क्लियर बुझ्नु होला भने जसले चाहिँ 2075 सालमा भर्ना भएर 76 सालमा प्रथम पटक प्रथम वर्षको परीक्षा दिएका थिए त्यस्ता परीक्षार्थीहरूका लागि यो थर्ड इयरको अन्तिम चाहिँ पार्सियल एटेम्प रहनेछ। त्यस्ता परीक्षार्थीहरूले चाहिँ दिनु होला। त्यसै गर्दा 79 सालमा थर्ड इयर जसले दियो त्यसले पनि पायो, 80 सालमा जसले थर्ड इयर दियो फेल भयो त्यसले पनि पायो, 81 सालमा जो पनि थर्ड इयरतिर फेल भयो त्यसले पनि पायो। 82 सालको परीक्षामा पनि जो जो थर्ड इयरको पार्सियल दिएर फेल भएका थिए त्यस्ता परीक्षार्थीहरूले पनि यसभित्र सामेल हुन पाए। कुरो क्लियर छ। रेगुलरको 80 सालमा भर्ना भएर 81 सालमा फर्स्ट, 82 सालमा जसले सेकेन्ड दियो थर्ड इयर, 83 सालमा त्यसले थर्ड इयरको रेगुलर एटेम्प दिन पायो। जो जसले चाहिँ 2075 सालमा भर्ना गरेर 76 सालमा फर्स्ट इयरको दिए, 77मा सेकेन्ड र थर्ड इयरमा 78 दिए, जस्तै 78मा फेल भएको 79मा दिए होला, 79 फेल भएर 80मा दिए होला, फेरि पनि 80मा फेल भएर 81मा दिए होला, 81मा फेल भएर पनि 82मा दिए होला, 82मा पनि फेरि फेल भएपछि यसपालि 83मा दिनुपर्ने हुन्छ। 83मा फेल भएपछि तपाईँले चाहिँ अब 84मा मौका पाउनुहुन्न। त्यस्तो परीक्षार्थीहरूले अब पार्सियल कुनै चान्स पाउनुहुन्न, तपाईँले सिधै अब मौका परीक्षा कोर्नुपर्ने हुन्छ। गठित सबैले कुरा बुझ्नुहुनेछ भन्ने आशा छ। त्यसै गरी परीक्षा आवेदन फारम भर्नका लागि हाल के नियमित बाहेक सबै परीक्षार्थीहरूले परीक्षा आवेदन फारम अघिल्लो पटकको रोल नम्बर अनिवार्य उल्लेख गर्नुपर्नेछ भनेको नियमित जो जसले चाहिँ थर्ड इयरको रेगुलर दिँदै हुनुहुन्छ तपाईँहरूको लागि अघिल्लो सालको रोल नम्बर लेख्न जरुरी छैन। तर जो जो चाहिँ विद्यार्थीहरू तपाईँ पार्सियलको एटेम्प दिन, पार्सियलको परीक्षा दिन खोज्दै हुनुहुन्छ अथवा ब्याकको परीक्षा दिन खोज्दै हुनुहुन्छ, तपाईँले चाहिँ अघिल्लो वर्षको चाहिँ अनिवार्य रोल नम्बर उल्लेख गर्नुपर्ने हुन्छ है। यदि तपाईँ पहिला चाहिँ अहिले चाहिँ तपाईँ ब्याक दिँदै हुनुहुन्छ, पोहोर साल रेगुलर दिनुभएको थियो, पोहोर सालको चाहिँ रोल नम्बर उल्लेख गर्नुपर्ने हुन्छ। तपाईँ चाहिँ यदि अहिले चाहिँ तपाईँ ब्याक दिँदै हुनुहुन्छ, पोहोर सालको पनि ब्याकै दिएर फेल हुनुभयो भने पोहोर सालको चाहिँ रोल नम्बर चाहिँ हजुरले उल्लेख गर्नुपर्ने हुन्छ। ओके, त्यसै गरी परीक्षा आवेदन फारम भर्नका लागि हातले खिचेको 3 महिना ननागेको व्हाइट ब्याकग्राउन्ड भएको पासपोर्ट साइजको फोटो आवश्यक पर्नेछ भनेको छ। यो हजुरले क्लियर बुझिसक्नुभयो। परीक्षा आवेदन सञ्चालन अवधिसम्म प्रश्नपत्रको प्रतिले लिपि लिन परेमा आफ्नो सम्बन्धित क्याम्पसमा सम्पर्क गर्नु होला, किनभने आज प्रतिलिपि के अरे तपाईँको के भन्छ अरे आज तपाईँले एडमिट कार्ड लिनुभयो, प्रवेश लिनुभयो, तर भोलि हराउन सक्छ। त्यस्तो केसमा चाहिँ परीक्षा सञ्चालन हुँदासम्म चाहिँ तपाईँले आफ्नो क्याम्पसमा गएर त्यसको कपी अफ ओरिजिनल लिन सक्नुहुनेछ है। त्यसै गरी अब रहेको छ परीक्षा आवेदन फारम भर्ने शुल्क के अरे परीक्षा आवेदन भर्ने शुल्क बुझाउने म्याद सम्बन्धमा भने त्यसै गरी नियमित तथा आंशिक परीक्षा दिने परीक्षार्थीहरूले मिति 2083 साल 5 महिना 5 गतेदेखि अथवा आजको मितिदेखि 2083 साल 6 महिना 5 गतेसम्म नियमित दस्तुर बुझाइ तथा 2083 साल असोज 8 गतेदेखि 14 गतेसम्म डबल दस्तुर बुझाइ सम्बन्धित क्याम्पस कलेजमा अनलाइन परीक्षा आवेदन फारम के अनलाइन परीक्षा फारम बुझाइसक्नुपर्नेछ। भन्नुको मतलब तपाईँ परीक्षार्थी हुँदै सधैँ हुनुहुन्छ भने तपाईँहरूसँग अझ सबैसँग एन्ड्रोइड मोबाइल हुन्छ, तपाईँ सकेसम्म हजुरले आफ्नो घरमा चाहिँ घरबाटै लगइन एक्सेस बनाएर परीक्षाको आवेदन फारम भर्नु होला। क्याम्पसले तपाईँको परीक्षाको आवेदन फारम भर्दै गर्दा धेरै मिस्टेक हुने सम्भावना हुन्छ, किनभने हजारौँ विद्यार्थीको भरिदिने गर्दछ। सो अहिलेसम्म म्याक्सिमम आएका समस्याहरू फारम र रजिस्ट्रेसनले गर्दा नै विद्यार्थीहरूले दुःख पाएका छन्। सो सकेसम्म हजुरले परीक्षाको आवेदन फारम आफै भर्नुभयो भने यसले सहजता गर्नेछ है त। त्यसै गरी यहाँनिर तलपट्टि हामीले दिएका छौँ, यता अरू भनेको चाहिँ हामीले यो क्याम्पसहरूको लागि भनेर दिएका छौँ, हजुर क्याम्पसहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरू शुल्क सम्बन्धमा यहाँनिर हामीले शुल्क कति कति लाग्छ भनेर पनि भनेका छौँ। र परीक्षा बुझाउने सम्बन्धमा भयो स्पेसली क्याम्पसहरूको हकमा हो, क्याम्पसहरूले कुन कुन खातामा पैसा कति कहाँ कहाँ बुझाउने भन्ने कुराको जानकारी हो, यो क्याम्पसहरूले हेरेर आफ्नो बुझाउन सक्नुहुनेछ है त। त्यसै गरी हजुरले चाहिँ यसबाट हामीले त के अरे हामीले यो वेबसाइटबाट कसरी सूचना हेर्ने भन्ने कुराको जानकारी दियौँ। त्यसै गरी अर्को यसको बारेमा हामीले जेनरल इन्फर्मेसन चाहिँ हामीले फेसबुक पेजबाट पनि लिन सक्छौँ। फेसबुक रहेको छ, फेसबुकमा हेर्नुको लागि पनि पहिला फेसबुक के हो भनेर सर्च गर्नुको लागि पनि पहिला हामीले हाम्रो वेबसाइट खोल्न पर्ने हुन्छ। अर्थात् हजुरहरूले फेसबुकमा गएर त्रिवि परीक्षा नियन्त्रण कार्यालय बल्खु भनेर पनि खोज्नुभयो भने त्यसमा पनि जेनरल इन्फर्मेसन पाइन्छ। तर त्यो र वेबसाइटमा जेनरल इन्फर्मेसन पाइनेछ भने त्यसमा भएको इन्फर्मेसनलाई हजुरहरूले चाहिँ बुझ्न गाह्रो नहोस् भन्ने धारणाले चाहिँ हामीले युट्युब च्यानल सञ्चालनमा ल्याएका छौँ, जसमा चाहिँ त्यसमा भएको कुराहरूलाई चाहिँ एकदम एक्सप्लेन गरेर विद्यार्थीलाई बुझ्न सहज होस् भन्ने धारणाले चाहिँ हामीले युट्युबमा भिडियो बनाएर अपलोड गर्ने गर्छौँ, जसले गर्दा एकदम विद्यार्थीलाई राहत हुन्छ भन्ने हामीलाई आशा छ है त। त्यसै गरी हजुरले चाहिँ यतापट्टि देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ हजुरले हाम्रो यसमा क्लिक गर्नुभयो भने के अरे फेसबुक आइकनमा क्लिक गर्नुभयो भने परीक्षा नियन्त्रण कार्यालयको फेसबुक पेजमा रिडाइरेक्ट हुनेछ। त्यसमा गएर हजुरले इन्फर्मेसन हेर्न सक्नुहुनेछ। यसमा चाहिँ मेरो अहिले लग आउट भयो, के फेसबुक चाहिँ लगइन नभएको हुनाले यसले लगइन गर भनेर चाहिँ एक्जिट गर्यो। सो तपाईँहरूको हकमा चाहिँ डिभाइसमा अलरेडी लगइन छ भने तपाईँको चाहिँ परीक्षा नियन्त्रण कार्यालयको फेसबुक पेजमा रिडाइरेक्ट गर्नेछ। त्यसै गरी अर्को कुरा रहेको छ, हाम्रो परीक्षा नियन्त्रण कार्यालयको फेसबुक के अरे युट्युबमा गएर सम्पूर्ण कुराहरू भिडियो हेर्न सक्नुहुन्छ। जस्तै तपाईँले चाहिँ अब फारम त हामीले खुलायौँ, फारम कसरी भर्ने भन्न लाग्न सक्छ, फारमको लागि चाहिँ लगइन कसरी बनाउने, कहाँबाट फारम भर्ने, कसरी भर्ने तपाईँहरूले चाहिँ एकदम कौतूहलता लाग्न सक्छ। किनभने हाम्रो सधैँ हेरिरहने विद्यार्थीहरूको लागि त समस्या नहोला, तर तपाईँ यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ यस्तो फारम कसरी भर्ने भन्ने कुराको जानकारी लिनको लागि हजुरले सर्वप्रथम चाहिँ हाम्रो युट्युब च्यानलमा गएर त्यो फारम कसरी भर्ने, लगइन कसरी बनाउने भनेर भिडियो हेरेर चाहिँ हजुरले त्यो फारम भर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ हाम्रो युट्युब च्यानल रहेको छ, हाम्रो office of the controller of examination, TU office of the controller of examination रहेको छ। त्यसमा जानको लागि हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा भएको चाहिँ युट्युब एप्लिकेसन खोल्नुहोस्। युट्युब एप्लिकेसन खोलिसकेपछि युट्युबको सर्च बारमा जानुपर्ने हुन्छ। युट्युबको सर्च बारमा गएर हजुरले OCOE type गरेर सर्च इन्टर गर्नुहोस्। जब हजुरले युट्युबको सर्च बारमा गएर ओसिओई टाइप गर्नुहुन्छ, ओसिओई टाइप गरेर सर्च गरिसकेपछि सुरुमा देख्न सक्नुहुनेछ TU office of the controller of examination भनेर यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि यहाँनिर हजुरले देख्न सक्नुहुनेछ परीक्षा नियन्त्रण कार्यालयको फोटो चाहिँ जुन ब्याकग्राउन्ड बिल्डिङको फोटो चाहिँ ब्याकग्राउन्डमा राखेको छ, यो चाहिँ हाम्रो परीक्षा नियन्त्रण कार्यालयको आधिकारिक युट्युब च्यानल हो। यसमा गएर हजुरले सम्पूर्ण कुराको परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका सम्पूर्ण जानकारी यसैबाट हजुरले लिन सक्नुहुनेछ। किनभने हामीले सम्पूर्ण कुरालाई एक्सप्लेन गरेर इनडेप्थमा भिडियो बनाएर अपलोड गर्ने गर्छौँ, जसले गर्दा विद्यार्थी तपाईँहरूलाई चाहिँ बुझ्न एकदमै सहज हुनेछ है त। अब त्यसको लागि चाहिँ हजुरले तलपट्टि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ, यहाँनिर मेरो हकमा चाहिँ customize channel and manage videos भनेको छ। हजुरहरूको हकमा चाहिँ यहाँनिर सब्सक्राइब भन्ने अप्सन देखिन्छ। हजुरले चाहिँ सब्सक्राइब भन्ने बटनमा क्लिक गरेर सब्सक्राइब गरेर अल भन्ने अप्सन सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि हजुरले सब्सक्राइब गरेर अल भन्ने अप्सन सिलेक्ट गर्नुभयो भने त्यो हामीले परीक्षा नियन्त्रण कार्यालयले कुनै पनि सूचना सेवा प्रवाह गर्ने क्रममा चाहिँ कुनै पनि सूचना निकालेर अपलोड गर्दा बित्तिकै हामीले त्यसको भिडियो बनाएर चाहिँ एक्सप्लेन गरेर भिडियो बनाएर अपलोड गर्ने गर्छौँ। हामीले भिडियो बनाएर अपलोड गर्दा बित्तिकै यदि हजुरले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ र सब्सक्राइबर हो भने हामीले भिडियो बनाएर अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा चाहिँ नोटिफिकेसन बेल आइकन रिङ हुने गर्छ, जसले गर्दा हजुरलाई चाहिँ सूचना सहजै प्राप्त हुनेछ है त। त्यसै गरी हजुरले चाहिँ यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ home videos playlist and post छ। हजुरले यहाँ भिडियोजमा क्लिक गर्नुपर्ने हुन्छ। हजुरले भिडियोजमा क्लिक गरेर तलपट्टि लेटेस्ट, पपुलर एन्ड ओल्डेस्ट भन्ने तिनवटा अप्सन रहेको छ। हजुरले लेटेस्टमा सिलेक्ट गरेर राख्नुहोस्। यदि हजुरले चाहिँ लेटेस्टमा सिलेक्ट गरेर राख्नुभयो भने परीक्षा नियन्त्रण कार्यालयले जुन चाहिँ सूचना निकालेको छ त्यसको भिडियो बनाएर हामीले अपलोड गर्दा बित्तिकै त्यो चाहिँ टप मोस्ट लिस्टेड हुनेछ। यदि त्यो चाहिँ टप मोस्ट लिस्टेड भयो भने हजुरलाई त्यो सूचना चाहिँ फाइन्ड आउट गर्न इजी रहनेछ है त। त्यसैले हजुरले चाहिँ लेटेस्टमा टिक लगाएर गर्नुहोस्। र अर्को कुरो के हो भने हामीले विद्यार्थीलाई चाहिँ प्रत्येक भिडियोमा चाहिँ एकदमै इन्फर्मेटिभ, विद्यार्थीहरूको लागि इन्फर्मेटिभ भिडियो भनेर भनेका छौँ। अहिलेको हकमा चाहिँ हामी एकदम फार्म सम्बन्धी भिडियोको बारेमा पनि देखाउन गइरहेका छौँ। र सर्वप्रथम एकदम विद्यार्थीहरूको लागि इन्फर्मेटिभ चाहिने भिडियो भनेको चाहिँ हजुरले यहाँनिर भिडियोजमा क्लिक गर्नु, भिडियोजमा क्लिक गरेर लेटेस्टमा क्लिक गर्नु, लेटेस्टमा सिलेक्ट गरेपछि तलपट्टि हजुरले देख्न सक्नुहुनेछ है त। एकदमै विद्यार्थीहरूको लागि चाहिने एकदम इन्फर्मेटिभ भिडियो, हामीले परीक्षा सञ्चालनदेखि नतिजा प्रकाशनसम्म सेड्युल, परीक्षा केन्द्र सम्पूर्ण कुराको लागि चाहिँ हामीले यसमा भिडियो बनाएर अपलोड गर्छौँ। हजुरले भिडियो हेरेर सम्पूर्ण कुरा जानकारी दिन सक्नुहुनेछ। त्यसै गरी विद्यार्थीहरूको लागि एकदमै चाहिने इन्फर्मेटिभ भिडियो भनेको यहाँनिर हेर्नुहोस्, म यहाँनिर कर्सर घुमाइरहेको छु, यहाँनिर कर्सर हल्लाइरहेको छु, यहाँनिर हजुरले देख्न सक्नुहुन्छ। यहाँनिर हेर्नु त, how to apply for TU transcript provisional through online भनेको छ। हजुरहरूले चाहिँ यो भिडियो हेरेर चाहिँ टियुले जुन सेवाग्राहीका लागि अनलाइनद्वारा ट्रान्सक्रिप्ट र प्रोभिजनल चाहिँ प्रिन्ट अथवा त्यसको लागि एप्लाई गर्न सक्ने जुन एउटा व्यवस्था गरेको छ, सोही अनुसार चाहिँ हामीले त्यसको सम्पूर्ण कुरालाई समेटेर चाहिँ भिडियो बनाएर अपलोड गरेका छौँ। जुन ट्रान्सक्रिप्ट र प्रोभिजनलको लागि कसरी अनलाइन मार्फत आवेदन दिन सकिन्छ भन्ने कुरालाई, जस्तै त्यसमा आउने इस्युहरू हुन सक्छन्, त्यसमा नाम कसैको मिस्टेक होला, त्यसमा कसैको रजिस्ट्रेसन मिस्टेक होला, कसैको केही अन्य मिस्टेक होला, त्यस्ता कुराहरूलाई कसरी सच्याउने, के के गर्ने भन्ने कुरा सम्पूर्ण कुरा, पेमेन्ट कसरी गर्ने, करेक्सन कसरी गर्ने, परीक्षा नियन्त्रण कार्यालयको समस्या आएको केसमा अथवा नमिलेको केसमा कसरी चाहिँ हजुरलाई इन्फर्म गर्छ, हजुरको ट्रान्सक्रिप्ट प्रिन्ट भयो भने कसरी इन्फर्म गर्छ, सम्पूर्ण कुरालाई समेटेर हामीले भिडियो बनाएर अपलोड गरेका छौँ। हजुरले यसै भिडियो हेरेर चाहिँ हजुरले अनलाइन ट्रान्सक्रिप्ट प्रोभिजनलको लागि आवेदन फारम दिन सक्नुहुनेछ है त। त्यसै गरी अन्य पनि तल भिडियोहरू छन्, त्यसको लागि चाहिँ एकदमै लास्टमा जानुपर्ने हुन्छ। हजुरले एकदम लास्टमा जानु होला। लास्टमा चाहिँ हामीले तल अपलोड गरेर राखेका छौँ, त्यो भिडियो हेरेर पनि हजुरले सम्पूर्ण कुराको जानकारी लिन सक्नुहुनेछ। यहाँ तलपट्टि हजुरले देख्न सक्नुहुनेछ, यहाँनिर हेर्नु होला। सर्वप्रथम एकदमै सबैभन्दा पहिला परीक्षा आवेदन फारम भर्नुहोस्, रिटोलिङ गर्नुहोस्, रजिस्ट्रेसन गर्नुहोस्, कुनै पनि कार्य गर्नुभन्दा पहिला चाहिँ तपाईँ एउटा लगइन एक्सेस गर्नुपर्ने, लगइन बनाउनु पर्ने हुन्छ। लगइन कसरी बनाउने भन्दाखेरि जुन परीक्षा नियन्त्रण कार्यालयले सञ्चालनमा ल्याएको जुन स्टुडेन्ट पोर्टल छ, त्यो स्टुडेन्ट पोर्टलको मा चाहिँ लगइन गरेर हजुरले परीक्षाको आवेदन फारम भर्न पर्ने हुन्छ, रिटोलिङ गर्नुपर्ने, जे जे छ तपाईँको कार्यहरू चाहिँ यही लगइन एक्सेस गर्नुपर्ने हुन्छ। किनभने यो चाहिँ तपाईँको युनिभर्सिटीमा भर्ना भएदेखि अब भोलिको दिनमा एक्जिट हुँदासम्म चाहिँ यो लगइन एक्सेस चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। त्यसै गरी हजुरले यो भिडियो हेरेर चाहिँ लगइन एक्सेस बनाउन सक्नुहुनेछ। लगइन एक्सेस कसरी बनाउने भन्ने कुरा सम्पूर्ण कुरालाई समेटेर हामीले यो भिडियोमा भनेका छौँ। यो भिडियो अनुसार गर्नुहोस्, हजुरको चाहिँ लगइन एक्सेस बन्नेछ है त। यहाँनिर हजुरले देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ, भिडियोको नाम चाहिँ के राखेको छ भने how to create an online student portal login भनेको छ। How to create an online student portal login भनेको जुन परीक्षा नियन्त्रण कार्यालय सञ्चालनमा ल्याएको स्टुडेन्ट पोर्टल त्यसको लगइन एक्सेस कसरी बनाउने भन्ने कुराको जानकारी चाहिँ यसै भिडियो मार्फत हजुरले हेरेर जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको चाहिँ यहाँनिर टियु अनलाइन रिटोलिङ भनेको छ। यदि हजुरले चाहिँ कुनै पनि हामीले परीक्षाको नतिजा प्रकाशित गऱ्यौँ, नतिजा प्रकाशित गरिसकेपछि हजुरले चित्त बुझ्नु आएन भने हजुरले रिटोलिङ गर्न सक्नुहुनेछ। रिटोलिङ गर्नको लागि यो भिडियो हेरेर हजुरले रिटोलिङ गर्न सक्नुहुनेछ है। यसमा अरू कुनै समस्या छैन, यो भिडियो हेरेर हजुरले रिटोलिङ गर्न सक्नुहुनेछ। रिटोलिङ गर्नको लागि पनि यो लगइन एक्सेस चाहिने गर्दछ। त्यसै गरी अर्को रहेको छ तपाईँको तलपट्टि एकदमै आज हामी चाहिँ परीक्षा आवेदन फारम सम्बन्धी जानकारी दिन गइरहेका छौँ। जुन परीक्षा नियन्त्रण कार्यालय सञ्चालनमा ल्याएको जुन अहिले TUEMIS भन्ने सिस्टम छ, त्यसमा चाहिँ हजुरले चाहिँ कसरी त्यसमा लगइन गरेर चाहिँ हजुरले परीक्षाको आवेदन फारम दिन सक्नुहुनेछ भन्ने कुराको जानकारीलाई समेटेर हामीले यो भिडियो बनाएका छौँ। सोही अनुसार चाहिँ हजुरले चाहिँ आफ्नो परीक्षाको आवेदन फारम भर्नु होला है त। यो चाहिँ एकदमै हाम्रो विद्यार्थीको लागि हेल्पफुल हुनेछ। त्यसै गरी क्याम्पसले कसरी गर्ने, परीक्षा नियन्त्रण कार्यालय र क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयले कसरी गर्न सक्छ भन्ने कुराको सम्पूर्ण कुराको जानकारी चाहिँ हामीले यसै भिडियो मार्फत समेटेका छौँ। सोही अनुसार चाहिँ हजुरले परीक्षाको आवेदन फारम भर्नु होला। परीक्षाको आवेदन फारम भर्नको लागि पनि लगइन एक्सेस चाहिने गर्छ। यो भिडियो हेरेर हजुरले लगइन एक्सेस बनाउनु होला है त। परीक्षाको आवेदन फारमको लागि सम्पूर्ण कुराको जानकारी हामीले यसैमा मार्फत समेटेका छौँ। यो भिडियो हेरेर हजुरले आफ्नो परीक्षाको आवेदन फारम भर्नुहोस् है। त्यसै गरी अर्को रहेको छ online TU registration by student campus and OCA भनेर। हामीले यस भिडियोमा चाहिँ परीक्षार्थीहरूले चाहिँ के अरे विद्यार्थीहरू चाहिँ कुनै पनि युनिभर्सिटीमा भर्ना हुन खोजिसकेपछि चाहिँ कसरी रजिस्ट्रेसन गर्ने विद्यार्थीले, किनभने रजिस्ट्रेसन भएन भने त युनिभर्सिटीको लागि आधिकारिक विद्यार्थी नै मानिँदैन। रजिस्ट्रेसन भनेको त beginning process for the university हो। सो तपाईँहरूले चाहिँ सकेसम्म चाहिँ रजिस्ट्रेसनको डिटेल चाहिँ आफै गर्नु होला, किनभने रजिस्ट्रेसन फारम चाहिँ अर्कोले भरिदियो भने मिस्टेक हुन्छ, जसले गर्दा चाहिँ एन्ड अफ the डेसम्म चाहिँ यसले एफेक्ट गर्ने गर्छ। सो हजुरले सकेसम्म चाहिँ आफै रजिस्ट्रेसन गर्नुहोस्। त्यसले गर्दा चाहिँ यसमा भोलिको दिनमा तपाईँको परीक्षामा हुनेको परीक्षा आवेदन फारम भर्दा होस् या तपाईँ भोलिको दिन नतिजा आउँदा होस् या तपाईँ भोलिको दिन डकुमेन्ट इस्यु पास भयो, टोटली पास आउट भएर डकुमेन्टको लागि तपाईँले एप्लाई गर्दाखेरिसम्म यसले हिट गर्ने गर्छ, जसले गर्दा चाहिँ तपाईँहरूको चाहिँ रिजल्टदेखि लिएर तपाईँको डकुमेन्ट इस्यु गर्दासम्म चाहिँ ह्याम्पर हुने गर्छ, मिस्टेक हुने गर्छ, जसले गर्दा तपाईँलाई एकदमै दुःख हुन्छ। सो सकेसम्म हजुरले चाहिँ आफ्नो रजिस्ट्रेसन फारम चाहिँ आफै भर्नु होला, कलेजको भर सकेसम्म कम पर्नु होला, किनभने कलेजले चाहिँ हजारौँ विद्यार्थीको गरिदिनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ तपाईँले राख्न पर्ने डिटेलमा चाहिँ मिस्टेक गरिदिन सक्छ, तपाईँको नामको स्पेलिङ मिस्टेक गरिदिन सक्छ, प्यारेन्ट्सको डिटेल, डेट अफ बर्थ जस्ता विभिन्न यावत यावत कुराहरू मिस्टेक गरिदिन सक्छ, अथवा तपाईँको डकुमेन्ट अर्कोको डकुमेन्ट अर्कोमा अपलोड पनि भइदिन सक्छ बाई मिस्टेक। सो त्यसले गर्दा चाहिँ तपाईँहरूको भोलिका दिनमा दुःख पाइन्छ। सो हजुरले चाहिँ घरबाटै आफ्नो रजिस्ट्रेसन डिटेल फिलअप गरेर आफ्नो हुने मिस्टेकलाई चाहिँ मिनिमाइज गर्नुहोला। हस्, आजको लागि यति नै। हजुरले चाहिँ केही कुरा बुझ्नु भएन अथवा केही कुराको जानकारी लिनु मन छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुनेछ। आजको लागि यति नै, धन्यवाद।